पार्टी एकताका लागि विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने अन्तिम निर्णय गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको पहल भने जारी नै राखेका छन्। सोमबार साँझ 5 बजेसम्म फिर्ता नलिए माधव नेपाल पक्ष एमालेमा नरहने चेतावनी दिइसकेका प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यसबीच पनि एकताका लागि भने अन्तिम समयसम्म दूतहरू खटाइरहेका छन्। एकताका लागि नेपाल पक्षीय नेताहरूको दौडधुप पनि बाक्लै छ। एमाले केन्द्रीय कमिटी बैठक बस्नुभन्दा अघिल्लो दिन बिहिबारदेखि बैठक सम्पन्न भएको भोलिपल्ट आइतबार दिनभरसम्म दुवै समूहका दोस्रो तहका नेताहरू कहिले ओली त कहिले नेपाललाई मनाउनै व्यस्त रहे। बिहिबार दिनभर केन्द्रीय कमिटी बैठक स्थगित गर्न माधव पक्षका नेताहरूले ओलीलाई सुझाइरहे, तर बैठक स्थगित भएन। शुक्रबार र शनिबार दुई दिन प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्यो। बैठकले देउवालाई दिएको हस्ताक्षर फिर्ता नभए एमाले नै नरहने गरी नेपाल सहितका नेताहरूलाई कारवाही गरिने निर्णय सुनायो। यो निर्णय पार्टी फुटाउनका लागि नै ल्याइएको प्रतिक्रिया दिँदै असन्तुष्ट समूहले कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नगर्ने अडान दोहोर्यायो। ओलीले दिएको दुई दिने अल्टिमेटमको समय घर्किँदै जाँदा पनि नेपाल खेमा टसको मस नहुँदा अन्तत माधवलाई फकाउन ओली समूहका नेताहरू आइतबार बिहानै नेपाल निवास पुगे। घनश्याम भूषाल, भीम आचार्यहरूको साथमा ओली पक्षका सुभाष नेम्वाङ, विष्णु पौडेल र शङ्कर पोखरेल माधव नेपाल निवास कोटेश्वर पुगे। करिब एक घण्टा छलफल गरेका उनीहरूले पार्टी पुनर्मिलनमा गम्भीर हुन माधव नेपाललाई आग्रह गरेको नेपाल निकट नेताले बताएका छन्। तर नेपालले आफ्नो समूहले ओलीले दिएको निर्देशन अनुसार हस्ताक्षर फिर्ता गर्न सम्भावना नरहेको अडान नेम्वाङ, पोखरेल र पौडेल समक्ष दोहोर्याए। नेम्वाङ, पोखरेल र पौडेलले भने हस्ताक्षर फिर्ता लिए पार्टी एकता सम्भव भएको ओलीको अडान सुनाएका थिए। नेपालले आफू पक्षीय नेताहरूसँग हस्ताक्षर फिर्ता गर्नु भनेको मृत्यु पत्रमा हस्ताक्षर गर्नु जस्तै भएको अभिव्यक्ति दिएका छन्। यसबाहेक आइतबारको भेटमा ओली पक्षका नेताहरूले नेपाललाई संयुक्त वक्तव्य दिन पनि प्रस्ताव गरेका छन्। नेताहरूले पार्टी एक छ भन्ने संयुक्त वक्तव्य दिन प्रस्ताव गरेका छन्। जेठ 2 गते पार्टी फर्क्यो, पदाधिकारी सहित केन्द्रीय कमिटी पुनः स्थापित भयो। यो अवस्थामा दुईजना नेताहरू भेट्न पार्टी एकताबद्ध छ, हामी एक ढिक्का छौं र एकताबद्ध भएर अगाडि बढ्छौं भन्ने सन्देश देशलाई दिन आफूहरूले नेपाल समक्ष आग्रह गरेको नेता सुभाष नेम्वाङले बताए। ओली पक्षको प्रस्तावपछि नेता नेपाल पनि त्यसमा तयार भएको र कार्यदलबाट वक्तव्यको ड्राफ्ट बनाउन सुझाव दिएको उनी निकट नेताले जानकारी दिए। तर ओली पक्षका नेताहरूले भने कार्यदल त निष्क्रिय रहेको जवाफ दिएको बुझिएको छ। उनीहरूले कार्यदल बिउत्याउन पनि दुई नेता भेट्नुपर्ने सुझाएका छन्। ओलीसँग भेट अस्वीकार गर्दै आएका माधवलाई दोस्रो तहका नेताहरूले कुनै पनि हालतमा ओलीसँग भेट गराउन चाहिरहेका छन्। उपमहासचिव भूषालले पनि कार्यदल बिउत्याउने प्रयोजनका लागि ओलीलाई भेट्न नेता नेपाललाई आग्रह गरेका थिए। तर ओली पक्षका नेताहरूले कार्यदल बिउत्याउने विषयमा अध्यक्ष ओलीसँग परामर्श गर्नुपर्ने बताएपछि थप कुराकानी हुन सकेन। सर्वोच्च अदालतको 23 फागुनको फैसलाले एमाले पुनर्स्थापित भए यता अध्यक्ष ओली र नेपाल पक्षबीच विवाद चल्दै आएको छ। आफ्नो पक्षका नेताहरू मात्र सहभागी बैठक राखेर एकपछि अर्को निर्णय गरेका अध्यक्ष ओली 2 जेठ 2075मा फर्किन सहमत भएपछि 2 जेठ 2078मा कार्यदल गठन भएको थियो। कार्यदलले काम थाल्दा नथाल्दै प्रतिनिधि सभा विघटनको प्रक्रिया सुरु भएपछि विवाद पुनः चर्किएको हो। माधव समूहको असन्तुष्टिकै बीच ओली समूह भने महाधिवेशनको तयारीमा लागिसकेको छ।